चर्चित गायिका एलिना चौहानले आफ्ना श्रीमान विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। काठमाडौँ जिल्ला अदालतमा उनले दायर गरेको सम्बन्ध विच्छेदको मुद्दामा आफूमाथि अन्याय भएको कुरा उल्लेख गरिएको छ। एलिना लामो समयदेखि नेपालमा रहँदै आएकी छन् र अस्ट्रेलियाबाट फर्केको पनि महिनौ भइसकेको छ। यसबीचमा धेरै किसिमका समाचारहरू आइरहेका थिए र उनीहरूको सम्बन्धमा खटपट रहेको र सम्बन्ध विच्छेदको हल्लाहरू चलि नै रहेको थियो। यसबीचमै एलिनाले आज मुद्दा दायर गरेकी हुन् र यो दायर गरिएको मुद्दामा मूलत के कुरा उल्लेख गरिएको छ, म यो कुरा यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव भइ नै रहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूमा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्षी पतिबीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिले हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहन बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउन श्रेयस्कर लागेकाले निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएको छु भनेर उल्लेख गरिएको छ। अब बाँकी जीवन यहाँहरू दुवैजनाको जे जस्तो भए पनि आरोप प्रत्यारोपमा भन्दा पनि स्वतन्त्र ढङ्गले आफू खुसी भएर जिउनुहोला। हाम्रो भने शुभकामना यति मात्रै।